गीता छ, भगवद् गीता नै मान्छेले किन पहिले पढ्छ त भन्दाखेरि यसमा चाहिँ सबै वेद र उपनिषदहरूको सार सार कुराहरू नि मान्छेलाई त्यो बुझ्नलाई सजिलो होस् भनेर त्यो एकदम ठोस ठोस कुरा कम्प्याक्ट गरेर राखिएको छ। अब हामीले 18 पुराण लिएर बस्यो भने कति दिनमा पढ्ने? 18 पुराणको हर एक कुराहरू बुझ्नु पर्दैन, हामीले के साधना गरेर अगाडि बढ्ने। तर हामीलाई त्यति गरिसकेर पनि टाइम छ भने पढ्दा राम्रो हुन्छ, किनभने त्यो ज्ञानहरू पनि लियो भने हामीले भन्न सक्छौँ, मेनिफेस्ट हुन्छ के त्यो ज्ञानहरू लिँदाखेरि त्यो अगाडि कसैलाई बढाउनलाई त्यो राम्रो हुन्छ। अहिले मैले रामायण कसरी पढ्ने सिकेको छु होइन, मलाई कसैले रामायण पढ्न सिकाइदियो भन्नुहुन्छ भने मैले युट्युबमै राखेको छु, लय गरेर कसरी पढ्ने होइन, कसरी बुझिलिने। अनि यो जुन भित्रको आनन्द छ यसलाई जागृत गर्नुको लागि चाहिँ कर्मयोग, ज्ञानयोग र भक्तियोग। कर्म भनेपछि निष्काम कर्म गर्ने, ज्ञानयोग भनेपछि यही पुराणहरूको ज्ञान लिने, आफैले किताब पढेर लिनुहुन्छ कि आफैले सन्त महात्माको पढेर लिनुहुन्छ कि होइन, के कुन चाहिँ नै पढ्ने विचार गर्नु। सुन्दै गयो भने के के पढ्ने आफै थाहा हुन्छ। अहिले हामीलाई लाग्छ नि 18 पुराण छ, यति उपनिषद छ, के पढ्ने त होइन, त्यस्तो आउँछ नि क्वेसन। अलिअलि पढ्दै गर्ने, त्यो मन धेरै नभट्काउने होइन, थोरै पढ्ने। हुनसक्छ 2 लाइन दिनको, हुनसक्छ एउटा प्याराग्राफ मात्रै दिनको, तर त्यसमा फोकस गर्ने। पढ्दा पढ्दै आनन्द लाग्यो भने एकछिन त्यसैमा ध्यानस्थ हुने, त्यसले जागृत गराउँछ, त्यसले भित्रको आनन्दतिर लैजान्छ। भजन गरिरहनु भएको छ होइन, भजन गर्दा गर्दै एकदम राम्रो लाग्यो, ध्यान लागेको जस्तो भयो, अरूसँग नबोल्नु, त्यो ध्यानैमा बस्नु एकछिन। त्यो हो टिप्सहरू, अध्यात्मको टिप्स हो कि यो। हामीलाई शोकको बेलामा कसरी शोक घटाउने भनेर त्यति आइडिया हुँदैन होइन। अब यो मरण धर्मा शरीरमा छौँ, मृत्यु लोकमा छौँ, कोही न कोही मरेको त खबर आइ नै रहन्छ नि, लभड वान होइन, कति गाह्रो हुन्छ। तर भगवद् गीता शोक मिटाउन आएको अरे गीताले होइन। कसरी शोक मिटाउन? यो शरीर जुन दिएको छ टेम्पोररी हो होइन, पहिले थिएन, अहिले छ, पछि रहने छैन, तर यसको आत्मा कहिले पनि मर्दैन। यो शरीर होइन, शरीर यो छोड्छ, आत्माले शरीर छोड्छ। जसरी साँपले त्यो केचुली फेरिरहन्छ नि, हामीले आफ्नो यो लुगा वस्त्र फेर्छौँ, आज यो लाछौँ भोलि अर्को लाछौँ होइन। त्यसै गरी प्रकृतिमा चाहिँ पनि भगवान्को असीम कृपा हो अरे कि यो वस्त्र फेरिने, त्यो सम्झाउनुपर्छ अरे। किनभने हाम्रो कोही लभड वान गयो त उसको त्यतिकै टाइम थियो। यो आध्यात्मिक संसार होइन नि सदा रहनलाई, त सदा रहन छ, मर्नु नै छैन, शोकै मनाउनु छैन भने आफ्नो आध्यात्मिक यात्रा पुरा गरेर आध्यात्मिक लोकमा जान सकिन्छ नि, त्यसमा फोकस गर्ने। अनि भएको कुराहरूमा शोक नगर्ने। उहाँ गइसकेको मान्छेहरूको लागि धेरै आँसुहरू झार्दाखेरि त्यो सबै उहाँहरूलाई पिलाउँछ अरे कि त्यस्तो हो। त्यसैको लागि त हामीले सम्झाइदिने नि, सुरु सुरुमा कसैले सम्झाइदिएर नि मन्त्र जापहरू एकदम राम्रो गति गर्न थाल्यो र व्रत बस्यो होइन, आफ्नो फिजिकली के गर्न सक्छ, कसलाई के गर्न सक्छ, त्यो निष्काम कर्म गर्दै गयो भने नि अनि अलिकति त्यो आध्यात्मको त्यो जाग्न थाल्छ नि, अनि त्यसपछि अलिक बुझ्न पछि बुझ्दै आउँछ यो। अनि फेरि केही नबुझेको कुरा चाहिँ अरूलाई भनिदिनु, सिकाइदिनु भनेर भन्ने। जस्तो कि प्रकृतिको 3 गुण भनेर त्यो गीतामा छ नि, एकदम इम्पोर्टेन्ट हो यो। हामी चाहिँ भौतिक प्राणी जस्तो कि ईश्वर होइन, ईश्वरले चाहिँ हामी जीवलाई सृष्टि गर्नुभएको छ ईश्वरमाथि होइन। अनि अब ईश्वर चाहिँ अब चराचर जगतमा पनि होइसिन्छ र आफ्नो लोकमा पनि होइसिन्छ होइन। त्यसमा चाहिँ हामी जीवलाई सृष्टि गरिसक्नु भएपछि यो सृष्टि जीवलाई सृष्टि गर्नुभएको पुरा आध्यात्मिक यात्रा पुरा गरेर ब्याक टु ईश्वरकै आओस् भनेर सृष्टि गर्नुभएको होइन। तर हामी अनि बिचमा चाहिँ माया शक्तिले काम गरेर आउँछ कि भगवान्को माया शक्ति। भगवान्को माया शक्तिले कसरी काम गर्छ भने हामीले भगवान्लाई शरणागति गरेर त्यसैतिर लागेन भने नि त्यो माया शक्तिले हामीलाई टोर्मेन्ट गर्छ अरे कि सताउन थाल्छ अरे, त संसारतिर जा। हामीले आफूले जबरजस्ती गरेर यता लाग्न कोसिस गर्नुपर्छ अरे होइन। अनि त्यो मायापति भगवान्लाई भनेको होइन, किनभने मायाको सृष्टि पनि भगवान्को सृष्टि हो र हामी पनि भगवान्को सृष्टि हो। बिचमा माया शक्तिले हामीलाई संसारमा धकेलिरहन्छ। अनि त्यो मायापतिको शरणमा जाँदाखेरि मायाले हामीलाई नै सहयोग गर्छ अरे के अध्यात्म अगाडि बढ्नलाई। अनि त्यो कहिलेकाहीँ त्यो धेरै नबुझेको पनि नि त्यो भौतिकताको त्यो उसले नि त्यो नगइसकेको हुनाले पनि गाह्रो भएको होला, त्यो जान्दै गऱ्यो भने त्यो सजिलो भएर आउँछ होइन। अनि प्रकृतिको 3 गुण, प्रकृतिमा चाहिँ 3 गुणले काम गरिरहेको छ होइन। भगवान्ले के भनेसिन्छ, म प्रकृतिद्वारा काम गर्छु। भगवान्ले डाइरेक्ट केही चिज गर्नुभएको देखिँदैन आँखाले होइन, तर भगवान्ले के भन्छ, म प्रकृतिद्वारा काम गर्छु होइन। अब जस्तो कि हामी महिलाहरू प्रेग्नेन्ट हुन्छौँ, बच्चा बनाउँछौँ, अनि हामी के सोच्छौँ, म यो बच्चाको आमा हो भन्ने सोच्छौँ। पुरुषहरूले के भन्नुहुन्छ, म त यसको पिता हो, म नभए यो कहाँबाट जन्मिन्थ्यो भनेर भन्नुहुन्छ। तर गीतामा भगवान्ले के भन्नुहुन्छ, त्यो बिउको दाता त म हो, सिड दिने म हो भन्नुहुन्छ होइन। हामीले भगवान्लाई बिर्सेका छौँ।
हामी गर्ने सबै भगवान् हो होइन, तर हामीले आफूलाई कर्ता भाव मानेको छौँ। यही हो मतलब भवबन्धनको दुःखको कारण यही हो कि हामीले कर्ता भगवान् होइसिन्छ भनेर बुझ्दैनौँ होइन। अनि हजुर, अनि यो बुझ्ने क्रममा चाहिँ प्रकृतिको तीन गुणमा सत्वगुण, रजोगुण र तमोगुण छ होइन। यो तमोगुणमा मान्छे भएको बेलामा त्यति बेला श्वास छोडेर मऱ्यो भने अधोगति हुन्छ भनेको हाम्रो जुन शरीरको 7वटा चक्र हुन्छ, तल्लो चक्र चाहिँ नि त्यो दिसा पिसाब गर्ने ठाउँतिर जुन प्वाल हुन्छ नि त्यताबाट निस्किन्छ कि प्राण, त्यो चाहिँ तमोगुणमा हुन्छ। त्यताबाट प्राण निस्केको बेलामा तल्लो लोकमा जान्छ, तल्लो लोक दुःखको लोक हो। फेरि मान्छेले यहाँ धरतीमा त दुःख पाए पाए होइन, तल्लो लोकमा कस्तो हुन्छ भने एकले अर्कासँग छिनिराखेको हुन्छ अरे, सताइराखेको हुन्छ अरे, त्यस्तो हुन्छ अरे। भगवान्कै लोकमा जान पाएन भने पनि माथिको लोकमा जानुपर्छ अरे, 7वटा लोक माथिको हो अरे होइन। हामीले अब कति आध्यात्मिक यात्रा गरेछौँ, 100% हाम्रो यात्रा पुरा भएन र 50% 70% मात्रै भयो भने पनि माथिल्लो लोकमा जान पाउँछ। तर माथिल्लो लोक पनि भौतिकै हो अरे, त्यहाँ जन्म मरण बुढ्याउ सबै हुन्छ अरे। जबसम्म हामी स्पिरिचुअल वर्ल्डमा जाँदैनौँ तबसम्म यो चक्रहरू चलिरहन्छ अरे। फेरि त्यहाँ पनि राम्रो कर्म नगरेर फेरि भौतिकतामा लाग्यो भने फेरि झर्छ, त्यो झर्ने माथि जाने, झर्ने माथि जाने भइरहन्छ। कसैले अध्यात्मको यात्रा नगरेरै लाखौँ करोडौँ दान गर्छ नि, स्वर्गलोक जान्छ होइन। स्वर्गलोकमा भौतिक सुखहरू दिन्छ उसलाई। अनि त्यो जसरी ब्याङ्कमा राखेको पैसा हामीले युज गर्दाखेरि सकिन्छ नि एक दिन, त्यसै गरी हाम्रो त्यो अध्यात्ममा चाहिँ लागेको छैन, खालि दान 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 मात्रै भयो भने स्वर्गलोक गयो। अनि हामीलाई त्यो अनुसारको भौतिक सुख दियो दियो दियो, हामीले भोग्यो भोग्यो भोग्यो, त्यो सक्यो भने फेरि छिने पुण्यम मर्त्यलोक भन्छ नि, त्यो संस्कृतमा त्यसरी भनेको के, छिने पुण्य मर्त्यलोक भनेको पुण्य छिन भयो सकियो भने फेरि मर्त्यलोकमा फालेको। तर अब अहिलेको सिचुएसन कस्तो छ भने यो सबैतिर विनाश विनाश भइरहेको छ नि। अब यहाँ चाहिँ अहिले सन्त महात्माहरूलाई त भगवान्सँग कनेक्सन हुन्छ, ब्रह्माण्डसँग, अध्यात्म रूपले उठाउन सक्यो नि हामी सेफ हुन्छौँ कि हामी बाँच्न पाउँछौँ। कि किन हाम्रो होइन अधोगति किन हुने र छिटो हामी किन जाने? हामी आध्यात्मिक यात्राको लागि यस्तो भइरहेको छ भने गरौँ न, हामीलाई त राम्रो हुने हो नि होइन, हामी राम्रो लोकमा जान्छौँ, हाम्रो स्पिरिचुअल वर्ल्डमा यात्रा हुन्छ, हाम्रै जन्म मरणहरू कट्छ होइन। काम एस क्रोध एस रजोगुण समुद्भव महासनो महापापमा विद्येन मिय भैरिणम। काम र क्रोध भन्ने जुन छ नि, काम भनेको मतलब बिछौना कामना, भौतिक चिजहरूको कामना होइन। त्यसपछि हामीलाई सानसानो चिजमा क्रोध आउँछ नि, त्यो क्रोध, यो चिजहरूले चाहिँ हाम्रो बुद्धिलाई नाश गर्छ अरे के। बुद्धि नाश भएपछि केही पनि सोच्नेलाई शक्ति हुँदैन रे, अनि त्यसपछि सर्वनाश रे। हामीले यो साधना गर्ने क्रममा एकचोटि मात्रै पनि बेसरी परिवारमा केही भएर क्रोध गर्छौँ नि, हाम्रो पुरै महिना दिनको साधनाको पुण्य नष्ट हुन्छ। त्यसैले क्रोधलाई रोक्नुपर्छ होइन। त्यो क्रोध कब रुक्छ भनेदेखि भित्रतिर जुन आनन्द सुरु हुन्छ नि, त्यो आध्यात्मिक आनन्द साधना गर्ने क्रममा ओहो हामीले सही किसिमले गऱ्यो भने भगवान्को आशीर्वाद आफै आउँछ। त्यो अब प्रेयर रुममा नि अब बत्ती बालेर बस्यो न साधना गर्नलाई होइन, त्यो डल्लो डल्लो हुँदै आउँछ, त्यो भगवान्को आशीर्वाद हो। त्यो फुलबत्तीमा नि डल्लो डल्लो हुँदै आउँछ नि, भगवान्को कृपा हो। भगवान्ले आएर एकदम प्रकट भएर तँलाई कृपा भनेर यसरी बोलिसिन्न, विभिन्न किसिमको सङ्केतहरूबाट देखाइसिन्छ। अनि त्यसपछि हामी रजोगुण र तमोगुणमा हुन्छौँ, सत्वगुणमा जानुपर्छ अरे के। अनि सत्वगुणमा चाहिँ नि यही मन्त्र जापहरू गरेर होइन, हामी यो जुन वैदिक सनातन धर्मले अगाडि बढ्ने हो भने चाहिँ मलाई यो मात्रै बोल्न आउँछ। अनि रजोगुण र तमोगुण समन हुँदै जान्छ अरे कि हामी यसरी अगाडि बढ्दाखेरि। अनि सत्वगुणमा वृद्धि हुँदाखेरि अनि हाम्रो राम्रो यात्रा हुन्छ। आध्यात्मिक यात्रा आध्यात्मिक लोकमा मरेपछि नपुगे पनि माथिल्लो लोकहरूको यात्रा हुन्छ अरे कि। गीतामा के भन्छ, सत्वगुणभन्दा नि माथि जानुपर्छ अरे कि, त्यसलाई गुणातीत अवस्था भन्छ। अब हामी सत्वगुणमै पुगेका छैनौँ, रजोगुण र तमोगुणमै छौँ होइन। त्यस्तो बेलामा हाम्रो सास निस्किँदाखेरि तल्लो अङ्गबाट निस्किन्छ र तलको उसमा जान पाउँछ भने हामीले पुरा बस्ने बेलामा चाहिँ होइन महलमा बसेर गाडी मर्दाखेरि त्यो गति भएको पनि त राम्रो होइन नि। मुखबाट निस्केको पनि माथिल्लो लोकमा होइन, ब्रह्म हुनसक्छ ब्रह्मलोकमा, तर त्योभन्दा पनि माथि जसको तालुबाट निस्किन्छ नि त्यो चाहिँ नि फेरि फर्केर आउनु पर्दैन रे। तालु फुटेर निस्किन्छ अरे, त्यो त एक नम्बर, त्यसमा लालसा हुनुपर्छ क्या हामीलाई। अनि त्यो मन नलागेपछि प्रवचनहरूमा गुरुहरूले भन्नुहुन्छ के, मृतकलाई हेर न कति दिनको थियो त मृतक, अहिले सास चलेको छ भरेको ठेकान छैन होइन। त त्यो बिचमा हाम्रो कर्म के त, लिएर जाने के त, त्यो सोचिराख्ने, त्यो आफैले त्यो थट्सहरू ल्याउने, आफूले पनि सङ्गत गर्ने, यस्तो बोलेको मान्छेहरूको सङ्गत गर्ने होइन, क्लासहरू लिने, क्लासहरू लिने ओर्ने, अनि आउन थाल्छ। किनभने हामीले आफूले बलेको दियो बाल्दै जाने हो नि त यो होइन।
अनि आफ्नो पनि दियो जलाउने, फेरि अरूलाई ट्रान्सफर गर्ने। त्यो सपनामा विभिन्न किसिमको सपनाहरू राम्रो राम्रो आउन थाल्यो भने यो तमोगुण र रजोगुणहरू चाहिँ क्षीण भएर सत्वगुणतिर लागेको भनेर थाहा पाउने। त्यसरी थाहा पाउने। अनि अब यो गर्दै गयो भने नै थाहा हुन्छ। अब म पनि बाँचुन्जेल नै सिकाउन सक्छु, बोल्न सकुन्जेल नै सिकाउन सक्छु होइन। त हामी हाम्रो कम्युनिटीमा हामी जस्तो मान्छे भएको बेलामा फाइदा उठाउनेले पनि फाइदा उठाउनुपर्छ क्या। हो, त्यो चाहिँ हामीले साधना गरेर यो अलिअलि भए पनि साह्रै अलिअलि बुझियो होइन। अनि भगवान्ले त्यो गीतामा के भनिसकेको छ भने अभ्यास गर्दै गऱ्यो भने हुन्छ भनिसकेको छ।
पहिले पहिले हाम्रो बाले भजन बनाउँदा ए कति भजन बजा होला जस्तो लाग्छ। अहिले आफै भजन बनाउने भजन गाउने भएको छ है। समय नै आउँदैछ अनि यो वातावरणले पनि धेरै इफेक्ट गर्छ यस्तो कुराहरू।
हो, भविष्यमा हामीलाई जुन हस्पिटल स्टेहरू हुनसक्छ नि पूर्वजन्मको कर्मले केहीले, त्यसलाई पनि काट्दै जान्छ क्या, काट्दै जान्छ होइन। त्यही भएर एकादशीको व्रतमा यो अन्न नखाने, अनि तेल नखाने, घिउको खाने, अनि सेतो नुन नखाने, पिङ्क सल्ट भन्छ, सेन्दा नमक भन्छ। क्विट हुन्छ नि, दाना दाना बक्विट हुन्छ, त्यसलाई भिजाएर 2 घन्टा भिजाएर ब्लेन्ड गरेर अनि सक्खरहरू राखेर ड्राई फ्रुट्स राखेर प्यानकेक बनाएर खाँदा हुन्छ। अनि कियोना भन्ने पाउँछ नि, कियोना किनुवा के भन्छ यहाँ, हो त्यो किनुवाको पनि खिर, ड्राई फ्रुट्सहरू टन्नै राखेर खिरहरू बनाएर त्यो पनि खान मिल्छ। फलफुलहरू खाँदाखेरि 1 घन्टाको डिफ्रेन्स गर्ने, त्यस्तो खान मिल्छ नि, भोको बसिराख्नु पर्दैन। डेट्सहरू राखेर होइन, डायबिटिस छैन भने डेट्सहरू राखेर खाँदा पेट फुल जस्तो हुन्छ। लसुन प्याजहरू छुटेको छैन भने ओम नराखेर जप्ने। ओम ओम ह्रीम क्लीम श्रीम एम, यो सबै बीज मन्त्र हो। तर आफूले लसुन प्याज पनि खाइरहेछ, सबै चिज खाइरहेको छ भने ओमहरू नराखेर गर्ने, किनभने यसले उल्टो अर्थ दिन्छ, उल्टो प्रक्रिया दिन्छ अरे क्या। त्यो पुरै खाना शुद्ध नभइसकेर म मन्त्र जाप गर्छु भन्दा त्यो साइड इफेक्ट बढी हुन्छ। सादा नाम जप्ने होइन, त्यसरी गरेर नि त्यो जपहरू चाहिँ बढाइसियो यसपालि। त्यो ओम नराखेर नि, कि त अब लसुन प्याज पनि बिस्तारै बिस्तारै छोडेर पछि छोडिसक्यो भने त्यो राखेर जप्ने होइन। त्यो नजपुन्जेल चाहिँ नखानु, खाइरहन्जेल चाहिँ त्यसरी सादा जप्ने, अनि त्यसले एकचोटि फाइदा हुन्छ कि। अनि फेरि अब मन धेरै नभटकोस् भनेर त्यो प्रेयर प्लेसमा नि गुलाब जल छर्किन सक्नुहुन्छ। नेपालमा बाँटेको धुप त खोकी लाग्दैन नि, त्यस्तो धुपहरू गर्ने। मै मन्त्र जाप गर्दा मन भट्किन्छ भने एउटा भजन लाएर हुन्छ कि मन्त्रको क्यासेट चलाएर हुन्छ कि होइन, त्यो सबै गर्छु न, फरक फिल हुन्छ।